हेलो गाइस, नमस्ते। र म चाहिँ अहिले कहाँ जान लागिरहेछु भन्दाखेरि म चाहिँ यहाँनिर बाख्रा सार्नु र बाख्रालाई पानी दिनु पनि जाँदैछु। यहाँ छ हाम्रो चौलानी पानी र म चाहिँ अब बाख्रा सार्नु जाँदैछु। हेर्नुहोस् गाइस, पुरा गर्मी चढेछ, राति पनि पुरा गर्मी हुन थालेको छ र दिउँसो त झन् साह्रो के भन्नु र, हेर्नु न यस्तो गर्मी छ। म चाहिँ अब बाख्रालाई पानी दिनु जाँदैछु। यहाँनिर चाहिँ छ नाना साजन दादाहरूको घर। साजन दादाहरूको घर चाहिँ फुलबारीमा पनि छ र यहाँ पनि छ, दुई ठाउँमै छ नि त। यो चाहिँ हो साजन दादाहरूको घर। मेमे चाहिँ उहाँ सुतिरहनु पर्छ, गर्मी चढेको छ हेर्नुहोस्, पुरा गर्मी छ अहिले चाहिँ, घाम चरक्क लागिरहेछ। अनि यता चाहिँ छ म गाईगोरु सार्नु आएको छु र यहाँ छ बाल्टिङमा चाहिँ छ चौलानी पानी। म जाँदैछु बाख्रा सार्नुको लागि र ऊ पर चाहिँ हाम्रो घर। फेरि चाहिँ मेरो बाख्राले पानी खाँदैछ, चौलानी पानी होइन। र हेर्नुहोस् आजको मौसम, हावा पनि सुरुरु आइरहेछ र घाम पनि खतरा लागेको छ। र हाम्रो गाउँ, मेरो भ्लग कस्तो लाग्दैछ तपाईँहरूलाई? जहिले तहिले यही काम देखाइरहेको छु तपाईँहरूलाई होइन। अनि के गर्नु र अब। यहाँनिर चाहिँ छ अर्को बाख्रा, खतरा घाम लागेछ नि त, तिर्खा लागेछ दोहोरो। म चाहिँ बाख्रा सारेर पनि घर जाँदैछु खाली बाल्टिङ लिएर। र हाम्रो गाउँको बाटो चाहिँ हेर्नुहोस् यस्तो छ, पक्का छैन। उता मेन रोड चाहिँ छ, पिच छ, अनि यता चाहिँ छैन गाइस। अनि कहिले बनिन्छ थाहै छैन। मेमे निन्द्रा पुऱ्याइसक्नु भयो क्या? मेमेले निन्द्रा पुऱ्याउनु भयो क्या हो? मेरो युट्युबमा नाम छ कल्पना तामाङ, कल्पना वाइबा तामाङ लेखेको थिएँ। मलाई चाहिँ एकदम लामो लाग्यो, त्यसैले मैले फेरि वाइबा चाहिँ मेटेर कल्पना तामाङ मात्रै लेखेको छु। त्यसैले जति पनि फेसबुकमा फ्रेन्ड हुनुहुन्छ सबैजनाले मेरो भ्लग हेरिरहनु भएको छ भने प्लिज युट्युबमा पनि गएर हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। र सबैलाई thank you so much. यहाँनिर चाहिँ छ हाम्रो बैगुनको बोट, मैले चाहिँ यहाँनिर मल लगाइदिएको छु। अनि मैले चाहिँ यसलाई गोड्छु अनि लगाइदिन्छु भनेको कि आमाले कराएर मल लगा भनेको, कल्पनाले नटेरेर यिनीहरूले भनेको भन्दै कराउनु भयो। अनि मैले चाहिँ हिजो लगाइदिएको मल यहाँ पनि छ र यहाँ सानो छ, यहाँ चाहिँ लगाएको छुइनँ। अनि यता चाहिँ मैले जलुका कच्चु रोपेको छु सुँगुरको लागि होइन। भोलि पर्सि सुँगुरलाई पनि हुन्छ, मान्छेले खानु पनि हुन्छ त्यसको तरुल। अनि कच्चु चाहिँ सुँगुरलाई त्यो। अनि यता चाहिँ छ हाम्रो तामुलको दल राखेको पोहोर। अनि यो पालि चाहिँ अब यसलाई सार्नुपर्ने हुन्छ। र म तपाईँहरूलाई देखाउँछु मेरो खुर्सानी रोपेको। ल मैले बेड कभर अनि मुसुरीहरू फाटेको थियो नि त, सब काटेर उयो गरेर मैले बेरा बारिदिएको छु। अनि हेर्नु न डन्ठा पनि कस्तो लिरिक लिरिक हल्लिने छ किनकि मलाई बनाउनु आउँदैन यति राम्रो। अनि मैले चाहिँ यो खनेर रोपेको, हेर्नु न कम्ती साह्रो जिउ दुखेन, 2 दिनसम्म जिउ दुखेको, बित्थामा रोपेछु भएको थियो क्या, सबै जागेको छ। तर यसै त 40वटा जस्तो चाहिँ छ होला हौ पुलिस भन्छु है, 40 त्यस्तो छ कि 35-40वटा पुली छ। अनि खै छ होला चाहिँ भनेको, तर कुनै थाहा छैन, नभएको पनि 30वटा चाहिँ छ होला, अब त्यत्रो नभए पनि हेर्नु। अनि फल्छ फल्दैन थाहा छैन। यो तर ठुल्ठुलो पत्ता देखिरहनु भएको चाहिँ बिन्स हो। हेर्नुहोस् यो चाहिँ आमाले बिन्स चाहिँ यहाँ जग्गा जग्गामा रोपिदिनु भएछ। खुर्सानी चाहिँ मैले रोपेको, जङ्गल पनि आइसकेछ। अब 2-3 दिन हप्ता दिनमा चाहिँ अब अलिक ठुलो भएपछि चाहिँ गोडेर मल लगाइदिन्छु म यसलाई, देखाउने छु भोलि पर्सि फल भने तपाईँहरूलाई ल। र हेर्नु न मेरो बाख्रा चाहिँ यहाँनिर आएर चरिरहेको छ। गाई चाहिँ आज मैले यहीँनिर निकालिदिएको थिएँ नि त होइन, घाँस हरियो घाँस छ भनेर। अनि यता चाहिँ एउटा ऊ, अब चाहिँ म बाख्रा सारेर आएर अब चाहिँ गाई सार्नु पऱ्यो होइन। दिनकै त अब गाई गोरु बाख्रा त स्याहार त गर्नु परिहाल्छ होइन। अब यसलाई चाहिँ म निकाल्नु जाँदैछु गाइस। र फोन धरिदिने मान्छे छैन, त्यसैले म यति धेरै देखाउनु पाउँदिनँ होइन। आफै यसो देखाउँदै गर्दै त असुविधा हुन्छ नि त होइन फोन धर्नुलाई अब। अनि त्यसैले अब चाहिँ म यसलाई सारेर पानी खुवाउनु पऱ्यो गाइस। र हेर्दै गर्नुहोस् हाम्रो यहाँनिर चाहिँ गाईले पानी, हेर्नुहोस् न बाख्राको बच्चा सानो सानो, माइजूहरूको बाख्रा, त्यसको माउ चाहिँ ऊ यहाँ छ नि त। मेने मेने। अहिले चाहिँ सबैको गाई गोरु सार्ने बेला भयो र बाजेले पनि उहाँ गाई सारिरहनु भएको छ। अनि म पनि यहाँ पानी खुवाउँदैछु गाईलाई। पर देखिरहनु भएको चाहिँ मेनिकीको घर र ऊ पर देखिरहनु भएको हाम्रो रिङ्कु दादाको घर होइन। बगान बगान छ सबै। अनि यता चाहिँ छ, यहाँ चाहिँ छ हाम्रो अजय भाइको, उता निहारको ग्वाली।
अनि हेरै कान्छ, तेरो घर देखिरहेछ यहाँदेखिबाट। गरम हेर्नु न, असिन पसिन भइरहेको कस्तो भएको छ। मेरो गाई चाहिँ उहाँ छोकेर म चाहिँ जाँदैछु घर। आमामा गरम के भन्नु र तपाईँहरूलाई के देखाउनु र, घाम भएर। बाजे गर्मी भयो नि, गरम चोरे छ अरे बाजेले त। अनि हेर्नु असिन पसिन हुन्छौँ हामी त, तपाईँहरू त भित्र बसेर एसीको हावा खानुहुन्छ होला, हामी त बाहिरको हावा खान्छौँ नि बाजे। मान्छेले नि भित्र बसेर एसीको हावा खान्छ, हामी त यी बाहिरको हावा नि
बाहिरको हावा राम्रो
यही राम्रो नि, अर्ग्यानिक हाम्रो झन्, हामीलाई एसीको हावा चाहिँदैन।
आयो राख्छ।
हाई भनिदिनु बाजे फेरि, हाई भन्नु न फेरि।
हाई हाई
क्या कर रहे हैं आप, किधर लेके जाएगा बकरी को?
इधर लेके जाएगा।
गरमले हेर्नु बाजे हाम्रो अनुहार कस्तो भएको छ, अब रातो न रातो भइसक्यो।
रातो
अफ गरम छैन हाम्रोमा, गर्मी चढेर के भन्नु र।
छ क्या राख्छु।
र मेरो चाहिँ अब चाहिँ फेरि अहिले एकछिनमा चाहिँ लेत्राहरू वरिपरिको सब लेत्रा उठाउनु पर्नेछ, किनकि नानीहरूले खाँदै जतासुतुकै फ्याँकिदिन्छ नि त। अनि त्यो लेत्राहरू प्लास्टिक सबै उठाउँछु, त्यस पछाडि जलाइदिनु पर्नेछ। अहिले म त्यो पनि देखाउने छु ल तपाईँहरूलाई। आमामा मर्ने गरम भयो। चाहिँ मैले सबै कसिङ्ग्रोहरू यतादेखि सब भेला पारेर लिएर होइन यहाँ डढाउनु लागेको छु। अनि अब म यसलाई जलाउने छु यहाँ चाहिँ सलाई। हेलो गाइस, र यहाँनिर चाहिँ मैले सबै लेत्राहरू जम्मा गरिसकेको छु र म चाहिँ यहाँ जलाउनु लागेको छु। हाम्रो भाउजू चाहिँ मैले हाँसिरहनु भएको छ, हाँसेर रेडी छु। अब यसलाई चाहिँ म सल्काउनु आँटेको। हेलो गाइस भन्थ्यो।
Hello guys.
अनि एकदमै फोहोर हुन्छ नि त होइन जलाएन भने चाहिँ, अनि त्यसैले हाम्रो आमा झन् एकदम सफा गर्नुहुन्छ।
हाय दोस्तों, आपका चैनल अच्छा लगा होगा तो फिर लाइक भी कर देना।
हाई। अनि एकछिन बाबु, हाम्रो आमा चाहिँ झन् अझै एकदमै सफा गर्नुहुन्छ नि त, त्यसैले अनि अलिकति लेत्राहरू देख्नुभयो भने एकदम गाली गर्नुहुन्छ। त्यसैले मैले चाहिँ सबै हिजो माने अघि सफा गरेर माने बटुलेर अनि अहिले चाहिँ जलाउँदैछु, किनकि फोहोर हुन्छ नि त।
यो पनि चलाउनुहुन्छ?
हुन्छ सबै जलाउने, तिमीहरूले जतातता फ्याँकिदिन्छ।
उ त पनि रखिन, म त चलाउँछु। यो दिन त मलाई, त्यो दिन त मलाई।
म चाहिँ यहाँ छु गाइस, र हाम्रो ब्लग कस्तो लाग्दैछ तपाईँहरूलाई? जहिले तहिले यस्तै त ब्लग हुन्छ होइन। यहाँ भाइले चाहिँ के भन्दैछ, हाई हाई थुतेन ग्याबाक। थुतेन चाहिँ ग्याबाक है, ग्याबाक हाम्रो निङ्कु दादाको छोरा हो, मेरो भदाई, मेरो ठुलो भदाई हो नि त। र यहाँनिर चाहिँ मैले सल्काइदिएको छु। सानो भदाई चाहिँ कहाँ छ? र हाम्रो चाहिँ यस्तै काम हुन्छ घरकोहरू होइन। अनि मैले चाहिँ यहाँनिर लेत्राहरू सब जलाइदिएको छु। र आजलाई चाहिँ बाई बाई गाइस। मन परेमा लाइक कमेन्ट सेयर गर्नु पनि नभुल्नु होला। ल फेरि भेट्नेछु तपाईँलाई अर्को ब्लगमा। Bye bye.